मिडिया फेस्टिभलमा छौँ। देवदह मिडिया फेस्टिभलमा विभिन्न व्यक्तिहरूसँग विशेष संवाद अर्थात् कुराकानी गरिरहेका छौँ।
बौद्ध आध्यात्मिकता आउँछ, त्यो यहाँ छैन। बौद्धिस्टको नाममा, बौद्ध विकासको नाममा एउटा मन्दिर बनेको छ र चर्च बनेको छ, एउटा बुद्ध मूर्ति चढाइदिएको छ, अनि त्यसपछि सकियो, केही पनि भएन।
यति बेला हामीसँग कुराकानी गर्नका लागि देवदह नगरपालिकाका कृषि प्राविधिक पविन्द्र मल्ल हुनुहुन्छ। आउनुहोस् उहाँसँग कुराकानी गरौँ।
यसले बौद्ध आध्यात्मिकता विकास पनि
सर नमस्कार, स्वागत छ
धन्यवाद।
हुँदैन, पर्यटनको विकास हुँदैन।
यहाँलाई।
धन्यवाद।
पहिला आफूले बुझौँ, आफ्नो ठाउँ बुझौँ, जानकारी बाँडौँ।
त्यो देवदह मिडिया फेस्टिभलको कार्यक्रममा चाहिँ केही कुरा राख्ने अवसर दिनुभएकोमा सेतो मसीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जानकारी बाँडेपछि मान्छे तानिएर अटोमेटिक आउँछ, सहयोग गर्न आफै आउँछ।
अब देवदह नगरपालिकाभित्र शरणबारीमा देवदहको वडा नम्बर 6 मा सिमी महोत्सव भनौँ, सिमी अब देवदह मिडिया फेस्टिभल सँगसँगै सिमी महोत्सव पनि भइरहेको छ।
म साना उमेरसँग बसन्तपुर जमिनदार कहाँ चामलको बाला छ अरे, हजुरबाको हो खाएर पठायो हो ठिकै छ, चामलको बाला छ अरे भनेर उहिले त्यो रोटी गड्डा पटेको ठाउँबाट हिँड्दै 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 7 किलोमिटर टाढा स्यानामा चामलको बाला हेर्न भनेर आएको।
देवदह नगरपालिकाको कृषि शाखाले चाहिँ यसलाई कसरी हेरिरहेको छ, कसरी काम गरिरहेको छ? यसको सहयोग बिना त यो पक्कै पनि सम्भव थिएन होला। कसरी हेरिरहेको छ, कसरी काम गरिरहेको छ यो विषयमा?
बाबु अहिले चाबी छैन, बन्द छ, के के छ, अहिले हेर्नु मिल्दैन भनेर पठायो।
हुन्छ, अत्यन्तै महत्त्वपूर्ण कुरा उठाउनुभयो र यो हाम्रो देवदह वडा नम्बर 6 को शरणबारी
कौतूहलता हो कि कौतूहलता डराउने काम चाहिँ गरेन, पर्यटक त आफै आइहाल्छ नि। अनि लुम्बिनी पनि त वर्ष अब 22-2300 वर्ष जङ्गलमा लुकेकै थियो नि, लुम्बिनी लुम्बिनी हो भनेर अर्को ठाउँलाई होइन अब यो कलिङ भन्ने पारिन्दै चाहिँ लुम्बिनी हो भन्नेवाला उतै दौडेर आउन्थे।
पहिल्यैदेखि विगतदेखि नै यहाँ हामीले यसलाई चाहिँ एउटा पकेट क्षेत्रको रूपमा चाहिँ सिमीलाई विकास गरेको छौँ नगरपालिकाले र सङ्घीय सरकारबाट कृषि ज्ञान केन्द्रदेखि लगाएर हाम्रो समन्वयमा चाहिँ यो क्षेत्रमा चाहिँ यहाँका किसानहरूको सक्रिय सहभागितामा चाहिँ हामी यो सिमी उत्पादन भइरहेको थियो र यो मिडिया फेस्टिभलले राष्ट्रिय लेभलमा चाहिँ यहाँको उत्पादन अर्थात् यहाँका किसानहरूले गरेको उत्पादनलाई चाहिँ यो बजारीकरणमा अर्थात् यहाँको उत्पादनलाई चाहिँ नेपालभरि हामीले चाहिँ एउटा प्रचार प्रसारको चाहिँ एउटा ठुलो महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने कुरा चाहिँ हामीले यो कार्यक्रमबाट अपेक्षा लिएका छौँ र यो कार्यक्रममा पनि हामीसँग पनि सहकार्य र समन्वय गरेर नै हामीले उहाँहरूसँग पनि यो मिडिया फेस्टिभल गरौँ न त त्यहाँ ठिक छ भन्ने हिसाबले चाहिँ हामीले यहाँ कार्यक्रमलाई हामीले पनि सहजीकरण गरेका छौँ र आज मात्रै पनि हाम्रो त्यही विषयमा चाहिँ अब तपाईँको चाहिँ उत्पादन र बजारीकरणको विषयमा चाहिँ हाम्रो कृषि ज्ञान केन्द्रबाट सरहरू आउनुभयो र नगरको प्रमुख प्रशासकीय लगायत हामी स्थानीय तहको सहभागितामा चाहिँ आज छलफलको विषयवस्तुहरूमा पनि यहाँका समस्याहरू के छन् त, अहिलेसम्म हामीले के गऱ्यौँ, अब के गर्नुपर्ने के विषयवस्तुहरू छन् भन्ने विषयमा पनि किसानहरूबाट पनि केही लेभलका कुराहरू आएको छन् र प्राविधिक पक्षबाट पनि त्यो पाटोहरू आएको छ र यसलाई चाहिँ अब आगामी दिनमा चाहिँ हामीले यसलाई चाहिँ अब कसरी अगाडि लान सकिन्छ, यसलाई चाहिँ बिउ उत्पादनमा हामी यहाँको स्थानीय बिउलाई प्रवर्धन गरेर लान सकिन्छ कि, अर्थात् यसलाई चाहिँ हामीले बजारीकरणको लागि राम्रो मूल्य पाउनको लागि प्राङ्गारिक क्षेत्र घोषणा गर्नको लागि हामीले के के कुराहरूमा चाहिँ
त्यस्तै हामीलाई पनि अहिले देवदह तपाईँ ढुक्क नहुनुहोस्, खालि देउरिया जिल्लामा देवदह भनेको यहाँ भनेर हुनुपर्छ। अहिले त देवदह म्युजियम बनाएको कालीकोट इन्डियामा, देवदह यही हो भन्ने लगानी गर्नु उता अहिले पनि 30-40 करोड रुपियाँ खर्च गरेको छ उत्तर प्रदेश सरकारले। अब देवदह पनि फुस्किन्छ उतै, अलिअलि नाम पनि निक्लेको उतातिर। त्यस कारणले गर्दाखेरि मेरो उत्खनन उहिले आजभन्दा धेरै वर्ष पहिला परियोजना तयार गरिसकेको छ। हामीले देवदहमा मकै गर्ने बस्ने अनि देवदह उता फुत्किने अवस्था हुनसक्छ। त्यस कारणले पहिला हामी जागौँ, हामी जाग्यो भने पूर्वाधार त्यही हो चारो छ। अनि चारो सरले होटल खोल्न के के गर्ने उहिले हुनुहुन्छ, पर्यटकलाई गाडीमा हालेर ल्याउँछ, उहाँहरू सबै तयार हुनुहुन्छ। आध्यात्मिकता बेच्नको लागि, आध्यात्मिकता सिकाउनको लागि प्रकाश सर पनि यहाँ माथि नै हुनुहुन्छ। हस्, धन्यवाद। धन्यवाद सर। लेखक पत्रकार युवराज सरले उहाँले महत्त्वपूर्ण विषय पनि उठान गर्नुभएको छ। वास्तवमा हामी आफै पनि त्यो छैनौँ, जागरुक छैनौँ, हाम्रो आफ्नो स्थानको महत्त्वका बारेमा जानकारी राख्दैनौँ। हामीले आफैले पर्यटनको प्रवर्धन गर्नु हुँदैन। हामी पर्यटन भन्दै बाहिर बाहिर जान्छौँ, यहीँको ठाउँ यहीँको थलोको बारेमा कुनै पनि चर्चा राख्दैनौँ भन्ने दृष्टिकोणमा हामी क्षेत्रको पर्यटन प्रवर्धनमा त्यसले सहजता ल्याउन सक्दैन भन्ने सुझाव पनि उहाँले दिनुभएको छ।
हामीले पूर्वाधारहरू तयार गर्नुपर्छ त्यो विषयमा चाहिँ किसानमा पनि त्यो लेभलको चेतनाको स्तर आउनु पर्यो र प्रविधिमा पनि हामीले समय सान्दर्भिक र अहिलेको चाहिने नवीनतम प्रविधिलाई हामीले प्रयोग गरेर चाहिँ यहाँको उत्पादनलाई चाहिँ राष्ट्रिय लेभलमा अर्थात् यहाँको उत्पादनलाई चाहिँ अझै राम्रो मूल्य पाउने तरिकाले चाहिँ हामीले लान सकिन्छ र स्थानीय सरकारले पनि त्यसमा चाहिँ सक्ने सहयोग अर्थात् नगरपालिका कृषि विकास शाखाले गर्न सक्ने सहयोग सदैव रहने अर्थात् भनौँ न यो क्षेत्रको लागि चाहिँ हामीले चाहिँ गर्न सक्ने प्रयास र हाम्रो स्रोत साधनले भ्याएसम्मको चाहिँ कुराहरूमा चाहिँ नगरपालिकाले पनि गर्ने र अनि प्रदेश र ज्ञान केन्द्र अर्थात् सङ्घीय सरकारसँग पनि त्यो लेभलको समन्वय र सहकार्य गरेर आगामी दिनमा चाहिँ अगाडि बढ्ने ठुलो अपेक्षा लिएका छौँ।
म अब शुभकामना राख्न चाहन्छु बौद्ध दर्शनका अध्येता प्रकाश अर्यालज्यूलाई। वास्तवमा समग्र लुम्बिनी यानि कि ग्रेटर लुम्बिनी भनेर भनिरहँदा के देखिन्छ भने कपिलवस्तुको तिलौराकोटलाई राज्यको तर्फबाट पनि लगानी अलि बढी नै परेको छ। अब लुम्बिनीको कुरै नगरौँ, यो चाहिँ जातीय निकायहरूबाट, जाति राष्ट्रहरूबाट पनि यो ठाउँमा धेरै खालका योजनाहरू तयार भइ नै रहेका छन्। रामग्रामको पनि अवस्था त्यस्तै छ, त्यो पनि धेरै अगाडि बढिरहेको छ। तर देवदह आफैमा देव।